गलत ढङ्गबाट या एउटा सम्प्रदाय मुस्लिम सम्प्रदायप्रति हामीले वैरभाव राख्यौँ भने खाडी मुलुकमा 20,000 नेपालीहरू छन्, त्यहाँ 20 लाख नेपालीहरू छन्, तिनीहरूको अवस्था के होला भन्ने सामाजिक सञ्जालमा अर्को त्रास फैलाइयो। कुराको जड कहाँ छ त्योसँग मतलब छैन। सामाजिक सञ्जालबाट हाम्रो दिमागलाई कसरी म्यानिपुलेट गरियो त भन्दा ओहो त्यहाँका 20 लाख नेपालीहरूलाई फेरि उहाँबाट खेदिए भनेदेखि भन्ने खालको कुरा राखियो। त्यसो भएदेखि यहाँका 20 लाख मुसलमानलाई अरबमा पठाइदिएर अरबमा भएका 20 लाख नेपालीलाई यहाँ ल्याएर राखौँ न त। यस्तो खालको कुतर्क गरेर तपाईँ हामी बिचमा विभेद ल्याउनेहरू को हुन्? अब त्यसलाई हामीले चिन्नुपर्छ। तपाईँ हाम्रो सुतेर बसेको दिललाई जबसम्म तपाईँले जगाउनुहुन्न, तपाईँको आफ्नो रगतलाई जबसम्म तपाईँले चाहिँ सनातनी बनाउनुहुन्न। र गुरुजनहरूप्रति पनि मेरो आग्रह के छ भने गुरुजनहरू मार्फत यस्ता कुराहरू चाहिँ आओस् कि हामी को हौँ, हाम्रो उद्देश्य के हो, हामी के का लागि जन्मेका हौँ, नेपाली भनेको के हो, सनातन धर्मसँग सम्बन्धित कुराहरू चाहिँ अब यो अलि बढी फैलाउनु पर्ने देखिन्छ। र जुन हिसाबले एकपक्षीय रूपमा एकातर्फ मात्रै घटना भएको छ र जसले त्यहाँ माइक बजाउँदै गर्दा मन्दिर अगाडि डिजे बजाइयो भनेर भन्यो, डिजे बजाउँदै गर्दाखेरि घटनाको सुरुवात त त्यो डिजे फुटाउनेहरू को हुन् त? त्यो डिजे फुटाउनेहरू चाहिँ को हुन्? ती पक्राउ खाएका छन्? छैन नि। सम्झौताको नाममा, आन्दोलनलाई मत्थर बनाउनका नाममा अपराधीलाई लुकाउने काम राज्यबाट नै भइरहेको छ र ती अपराधीहरू जबसम्म समातिँदैनन् यो कानुनी राज्य हुँदैन। यो फेसबुकबाट लेखेर गृहमन्त्रीले गएर सम्झौता गर्दैमा यो घटना एक दुई दिनको लागि साम्य होला, तर फेरि पनि कालान्तरमा गएर यस्तो घटना घट्न सक्छ। सजग हामी हुनुपर्छ र हिन्दू जागेको छ, सुतेर बसेको हिन्दु जागेको छ, तराई जागेको छ, अब पहाड पनि जाग्नुपर्छ। जबसम्म फेरि पहाड जाग्दैन तबसम्म फेरि तराईको हिन्दू मात्रै जागेर यो धर्मनिरपेक्षता खारेज हुँदैन। मूलभूत रूपमा यसलाई खारेज जबसम्म गर्दैनौँ तबसम्म यस्तो आन्दोलन चर्काइराख्नुपर्छ, गरिराख्नुपर्छ र लाखौँ लाख नेपालीहरू सडकमा उतार्नै पर्छ भन्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।